अपाङ्गता हुन्छ, मृत्यु हुन्छ, त्यो चाहिँ हामी चाहिँ बचाउन सकिन्छ। यो जुन हामीले जुन हाम्रो
पक्षघात चाहिँ अब सामान्य कारणले हुन्छ, जस्तै कसैलाई लामो समयसम्म प्रेसर भयो होइन, अनि जचाउनु भएन, उहाँले वास्ता गर्नु भएन भने पक्षघात हुने एकदम धेरै चान्सेस हुन्छ है त। अनि अर्को भनेको कोलेस्ट्रोल लेभल, शरीरमा चाहिँ बोसोको मात्रा एकदम धेरै
कुराहरू हुन्छ होइन। पहिलो कुरा चाहिँ शरीरको सन्तुलन बिग्रिन्छ, अनि हजुरहरू चाहिँ अब लड्ने, अचानक लडे जस्तो हुने, हिँड्दाखेरि पनि सन्तुलन बिग्रेर ब्यालेन्स।
कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। अब तपाईँको कस्तो भन्दाखेरि रगतको नली कुनै बेलामा सुकेको हुन्छ, कुनै बेलामा फुटेको हुन्छ। जुन बेला सुक्यो त्यो बेलामा हामीले गर्ने भन्ने कुरा चाहिँ सिटी स्क्यान हो है। यो तपाईँ इमर्जेन्सीमा आउनुहुन्छ, तपाईँको पक्षघात भयो भन्ने कुरा थाहा हुन्छ र थाहा भइसकेपछि अब गर्ने के त भन्दाखेरि हामीले पत्ता लगाउनको लागि चाहिँ सिटी
पक्षघातको पहिचान हामीले गर्न सक्छौँ है। त्यसको लागि एमआरआई हुने ठाउँमा गइराख्नु पर्दैन है त। अब अन्तिममा चाहिँ यसको उपचार गर्दाखेरि मैले दुई चारवटा कुराहरू भन्नुपर्छ। पहिलो कुरा चाहिँ यो एल्टिप्लेज भन्ने दबाई छ। पहिला पहिला चाहिँ पक्षघात अपाङ्ग भएपछि।